तपाईलाई नमस्कार।
हस्।
ममताको बारेमा तपाईले विभिन्न कुराहरू तर्क वितर्क राख्दै आउनुभयो। के साँच्चीकै अब ममताले न्याय पाउँदिनन् होला,
होइन, अब यो कुरा त कस्तो छ भने ममताले न्याय नपाउने भन्ने कुरा
भेटिनन् होला? भेटिन्नन्।
भेटिन्छन्, न्याय पाइन्छ।
हजुर
दुई चार दिन ढिला हुने भयो न्याय त अब उहाँकै अनुसन्धानले, उहाँले गरेको बयानबाटै अनुसन्धानमा अब पूर्ण रूपले समर्थन हुने भइसक्यो होइन।
हजुर
नपाउने भन्ने कुरा त होइन। हेर्नुहोस्, अलिकति के भन्दाखेरि अलिक तातो छिटो मिठो हुनुपर्ने थियो, अलिक ढिला भएको मात्रै हो।
हजुर हजुर।
न्यायलाई जरुर पाउँछ, नपाउने कुरा छैन।
केही समय अगाडि तपाईँले ममता काफ्लेलाई आफ्नै शिरमा नरेश भाटले मारेकै हो, हत्या भइसक्यो, अब यो धरतीमा ममता छैनन् भन्ने जस्ता कुराहरू राखिराख्नु भएको थियो। के होला साँच्चीकै?
जस्तो कुरा राखे होइन कि अब उहाँका अमेरिकाको न्यायालयले जजले साबित गराएर पुष्टि नगरेसम्म हामीले त, मैले यो पनि भनेको छु, तपाईँले जायज कुरा उठाउनु भयो, हामीलाई त अलिकति मायाले अलिकति आक्रोशमा आएर मात्रै हामीले हत्या गरे कि मात्र भन्नु खोजेको, हत्यारा नै हो, हत्या गरेकै हो 100% हामीले भन्नु मिल्दैन। मैले त्यो पनि भनेको छु। किन भन्नु होला भने
त्यत्रा ती तिनटा चक्कु किनेको, दुईटा कि तिनटा तपाईँलाई याद छ? त्यत्रो पानी सिधा आएको, 150 लिटरको ठाउँमा 700 लिटर सिधा आएको। यो मास्क के के किने भन्छन् नि, तपाईँको त्यो केमिकलदेखि लिएर त्यो ग्लोभ के ग्लोभ हातमा लाउने पन्जादेखि लिएर अनि तपाईँको डस्टबिनमा लगेर फ्यालेको, पटक पटक कारमा गएर त्यो ममताको त्यो चाहिँ प्लास्टिकमा पोको पारेको मासु भनौँ अथवा के के भनौँ न, त्यो चाहिँ उता लयो कि हरायो कि हराएन, प्रमाण मेटियो कि मेटिएन भनेर हेरेको आएको, यो कारणले नि तपाईँलाई हत्यै भएको हो जस्तो लाग्दैन सर?
होइन, हदै भएको त्यो कारणले मैले बोलेको हुँ। मैले तपाईँलाई यति मात्रै भन्नु खोजेको हो कि मैले के भन्दाखेरि ऊ हत्यारा होइनन्, उनलाई मैले सफाइ दिन पनि खोजेको, बोली चेन्ज गरेको होइन, होइन होइन,
अनि किन आज बोली चेन्ज गर्दै हुनुहुन्छ? आज किन बोली चेन्ज गर्दै हुनुहुन्छ? आज किन बोली चेन्ज? भोलि नरेश भाट जेलबाट हिरासतबाट निक्ल्यो भने मलाई खतरा हुन्छ भन्ने तरिकाले तपाईँ डराउनु भएको हो?
त्यो होइन, खतरा केही पनि हुँदैन, बोलेकै हो। तर मैले के चाहिँ भनेको भन्दाखेरि उहाँलाई हत्यारा होइन, उहाँले केही गरेका छैन, गुपचुप गरेका छैन, गायब बनाएको होइन, कहीँ केही गरेको भनेको मैले त्यो उहाँको सपोर्ट गरेर भने होइन। मैले तपाईँलाई पहिला स्टार्टिङमा मैले त्यो भनेको थिएँ, एकैचोटि मैले हत्यारा भन्नु होइन, तर साबित नभइकन भन्न सकिँदैन। तर हुनलाई चाहिँ हाम्रो माया र हाम्रो आक्रोशमा आएर हामी माइती पक्षले चाहिँ आक्रोशमा आएर भनेको चाहिँ हौँ। तर एक दिन न एक दिन उनले गरेको गल्तीको पुष्टि हुन्छ। उनी हत्यारा हो पनि भनेको छैन, मैले होइन पनि भनेको छैन। अहिले आएर पनि उनको कुनै खतरा र कुनै एउटा लाचारको कारणले मैले हिजो बोलेको कुरो अहिले कसैको डर धम्कीले मैले होइन भन्न खोजेको पनि होइन।
हजुर
तपाईँ नै भन्नुहोस्, यत्रो समाजै भन्नुहोस्, किनभने हो त मान्न त मार्या छ, अहिलेसम्म गुपचुप बनाएर गायब बनाएको छ होइन।
छ।
तपाईँको अब नजरबन्दमै राख्या होला, कहाँ राख्यो के गर्यो, तर पुष्टि नभएसम्म चाहिँ हत्यारा नै हो भन्न त अलिकति पुष्टि र उसले गरिदिनु पर्यो नि त, न्यायालयले गर्नु पर्यो नि
हामीले सुनेको न्यायालयले सबै प्रुफ प्रमाण भेटाउँदै भेटाउँदै गएको छ। अमेरिकाको एफबिआईले पनि पत्ता लगाइसकेको छ सबै कुरा। अब अलिअलि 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 बाँकी छ अरे कारणहरू प्रमाणहरू भेटाउन, अनि त्यसपछि तपाईँको जन्मकैद हुन्छ या फाँसी हुन्छ अथवा त्यहाँको नियम कानुन के छ त्यो हुन्छ अरे भन्ने सुनेका छौँ।
होइन। सुनेको तपाईँले जायज सुन्नुभयो, मैले कुरा अर्को भनेको छैन, म तपाईँकै कुरामा आउँदैछु नि बाबा, सुन्नुहोस् न, म तपाईँकै कुरामा आउँदैछु।
तपाईँले अर्कै भनिराख्नु भएको छ। तपाईँले त बन्धक बनाइराखेको छ भन्ने पनि कुरा राख्नुभयो।
उसले तपाईँको दुई तिनवटा चक्कु किनेर ल्याएको पनि थाहा छ, गुगल सर्च गरेको पनि थाहा छ, कुनै पनि ज्यानमारा हत्या कसैलाई अभियोग लाग्यो भने कति वर्षभित्र फेरि अर्को बिहा गर्न पाउनु गुगल सर्च गरे पनि थाहा छ।
मान्छे मारेको।
तपाईँको 10-12 पोका बनाएर डस्टबिनमा चिकनको मिर्काउने त्यो उसमा कुखुराको त्यो फर्मनिर लगाएर मिर्काएको पनि थाहा छ। फेरि त्यो कहिले लान्छ, उठायो कि उठाएन, कति दिनमा लान्छ भनेर सोधनी गरेको पनि थाहा छ। त्यो सबै मैले नै भने हुँ भने होइन भनेको छैन होइन, त्यो मैले भने हुँ।
हजुर हजुर
म सुरैमा आउँदैछु, तपाईँले भन्नुभयो एकैचोटि यसले टाकटुक पारो यो पन्छो नभन्नु, ती सुरैदेखि नै तपाईँलाई राम्रोसँग भन्ने हो भने ममताको, म भक्तपुरको हुँ, ममताको माइती पनौतीमा हो, उहाँ गएर हामीले कहिलेकाहीँ चिया पनि खाने, मेरो आफ्नो र अर्को भन्ने कुरै नभइकन हामीले नै पहिला पहिला यो मिडियामा आवाज उठाउने हामी नै हौला हेर्नुहोस्।
हजुर हजुर
तर मैले भन्न खोजेको कुरो किनभने हिजोको कुरा आज मैले फेरबदल गर्न खोजेको नि होइन, तर अहिले त मलाई किन डराउनु बाबा, म डराउनु पर्ने कुरा केही पनि छैन।
हजुर। तर नडराउनुहोस्, नआत्तिनुहोस्। सत्य
तर अहिले तपाईँले भन्नुभयो नि, अब त अहिले तपाईँको 90%
सत्य डग्दैन, असत्य टिक्दैन भन्छन् नि, त्यही भएर सत्यको पछि लागिरहनुहोस् तपाईँ।
सुन्नुहोस्, 90% अहिले उहाँको अनुसन्धान अगाडि बढिसकेको छ। केही कुराको 10% मात्र मैले हिजोदेखि भन्न खोजेको कुरा तपाईँ बुझ्नुहोस्। हिजो उहाँले बोल्नुभयो पहिलाचोटि अब ममता यस्तै हुन्, कहिले आउने कहिले जाने, 2-4 दिन आउँछन्, अहिले त घरमै छन् भनेर छोरी बोकेर उहाँले प्रहरीलाई दिएको रिपोर्ट झुट कुरा गरेर छलछाम गरेको सुद्धा नि अब त्यसलाई साबित बनाएर प्रहरीले अनुसन्धानमा ल्याउँदैछ।
सुन्नु न, हामीलाई चाहिँ, हामीलाई मात्र होइन, हामी मिडियाकर्मीलाई मात्र होइन, विश्वले शङ्का गरेको ठाउँ के छ भने आफ्नो सँगै सुत्ने, एउटै ओछ्यानमा सुत्ने श्रीमती हराइराख्दाखेरि 5-5 दिनसम्म किन चुप लाग्यो भने हाम्रो प्रश्न। अनि अर्को कुरो, अदालतमा गएर आफ्नो बुढी हराएको छ भने उसले बोल्दैन किन? मलाई इङ्ग्लिस बोल्न आउँदैन, म बोल्दिनँ, मेरो वकिल बोल्छ। किनभने उनले बोल्दाखेरि प्रमाण खुस्किन्छ कि भोलि चिप्लिन्छ कि भनेर नबोलेका होइन। नत्र भने त श्रीमान मेरो श्रीमती हराई, यसरी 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 हराई, ल भेटाइदिन पर्यो, न्याय पाऊँ भन्ने तरिकाको कुरो गर्नुपर्ने। म बोल्दिनँ, मलाई इङ्ग्लिस आउँदैन भन्ने आएर मिडियामा त उनले राम्रोसँग अङ्ग्रेजी बोलेको देखिन्छ। यसले गर्दा पनि 100% मारेको हो अथवा उनकै कारण छ, हात छ भन्ने कुरा बुझ्न सकिँदैन र भने तपाईँ किन पछि परिराख्नु भएको छ?
किन नसकिनु भने उहाँको हात त तपाईँको होइन, मैले पछि परेकै छैन, मलाई पछि परेर तपाईँ नभन्नु न, म पछि परे, म सुरैमा आउँदैछु, कहाँ पछि परे हो?
हो यो हत्यारा नै हो भनेर भन्न किन नसकिराख्नु भएको छ? हजुर
तपाईँ एउटा कुरा यसरी बुझ्नुहुन्न भने उहाँलाई इङ्ग्लिस आउँदैन भनेर उहाँको वकिलले पनि जीवितै छ भन्नु, उहाँको चाहिँ के भने सम्पूर्ण कुराहरू प्रमाण नष्ट गराउन मात्रै खोजिएको हो, ढाँडछल मात्रै गर्न खोजिएको। यो जनवरीसम्म तपाईँको 4 महिना 5 महिनाबाट 4 महिनामा ल्याएको थियो, अनि टालटुल पारेर तपाईँको यहाँ क्रिसमस मनाउनेतिर आइयो भने 1 महिना उता घट्छ। त्यसो गर्दाखेरि उसले छलछाम पारेर मैले प्रमाण नष्ट गराउँदा म उम्किन सक्छु कि भन्ने उसको खेल हो। तर ऊ उम्किन सक्ने आधारहरू अब 90% केही हिसाबले पनि छैन। तपाईँलाई मैले यो डाइरेक्टै भने उहाँ अब चाहिँ किनभने हिजो जति झाँड छल उहाँले गरेर एउटा सफाइ पाउँछु, एउटा प्रमाण नष्ट गराउँछु भन्नलाई बोल्नुभयो नि, ती कुराहरू नै आज तपाईँको सत्य प्रमाण भएर आए।
हजुर हजुर हजुर
अब उहाँले त ख्याल गरेर आए जस्तो गरी बोल्नुभयो होइन।
हजुर हजुर।
अब किन भन्दाखेरि नत्र आफ्नो श्रीमती हराउँदा
अमेरिकाको भर्जिनियाको कानुनलाई दबाउन खोज्यो, अमेरिकालाई नै च्यालेन्ज गर्न खोजे जस्तो देखियो नि एउटा पूर्व आर्मीले।
र विश्वको अगाडि तपाईँ बेइज्जत भएन। अमेरिका जस्तो एउटा त्यत्रो सम्पूर्णलाई तपाईँले एउटा सबक अनुशासन सिकाएर, एउटा कानुन सिकाएर सम्पूर्ण एउटा विश्वको सिनियर भएको राष्ट्रलाई शुद्ध उहाँले अहिले झुकाउन खोज्नुभयो। त्यस कारणले गर्दा पनि हिजो उहाँले टालटुल पार्न खोज्नु भएको मात्रै हो, तर त्यही आधारमा पनि अहिले सम्पूर्ण विज्ञ र जजहरूले पनि अब तपाईँले भन्नुभयो नि उहाँलाई त किनभने महिला जज हुँदैन है, जेन्ट्स चाहिन्छ नि भन्नुभयो, किन ममतापट्टि लाग्ला भनेर। त्यस्तो शुद्ध उहाँले गर्नु जति सबै काम गरेका कुरा अब ती हिजो उहाँले मैले छलछामको लागि भनेर बोले जस्तो भयो। अहिले ती सम्पूर्ण कुराहरू तपाईँको फुल पोइन्ट र अनुसन्धानलाई अहिले पावर पुग्ने कुरा बनेर आए।
त्यही त, तपाईँ पछि हट्नु पर्ने कारणै देखिन्न, किनभने विश्वले नरेश दोषी हो भनेर पत्ता लगाइसकेको छ, शङ्का गरिसकेको छ भनौँ, अथवा प्रमाण अदालतले भनौँ अथवा पुलिसहरूले पनि बाहिर बाहिर ल्याउँदै ल्याउँदै पनि छ।
मैले हट्ने छैन
अनि अर्को कुरो, यो दसैँको बेला ममताको बाबुआमा त बाबुआमा भन्दा नि आमा दाजुभाइ अमेरिका नै पुग्नु भएको छ एउटा छोरीको न्यायको लागि। त्यो नानी सानो बिचरा अहिले भर्खरै 1 वर्ष कटेको भन्ने सुनिन्छ। उहाँको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, यस्तो भएको
त्यो नानी चाहिँ नेपाल ल्याउन पाउलान् या नपाउलान्,
ला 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 ला। कसरी बुझाउँ यो दिल।
के लाग्छ तपाईँलाई?
नेपाल ल्याउन पाइन्छ यो कुरा मैले भनेको पनि छु, पहिला नि भनिसकेँ
देला भर्जिनिया अदालतले देला
होइन। भर्जिनिया अदालतले तपाईँको नदे उसले पालन पोषण गराएर हिजोदेखि लिएर त्यसलाई हत्या जसले गरेका नरेश जस्तो हत्यारा पुष्टि हुने बित्तिकै त्यसलाई फाँसी दिएर हुन्छ या आजीवन कारावास गराएर हुन्छ या उचित उसले तपाईँको भनौँ न यो सम्पूर्ण आर्थिक सङ्कलनहरूदेखि लिएर सारा कुरा पनि डोनेसन पनि उठाइराखेको छ होइन।
छ।
उहाँको कानुनले सक्ने जति यस्ता अलिकति विश्वले नै चकित पार्ने खालको घटना भएको हुनाले त्यो के अरे बेबी ममता, सानो मिनी ममता होइन, मिनी ममतालाई चाहिँ कुनै पनि एउटा कठिनाइ नहुने कुरा छ होइन
निमा ममताको छोरी निमा।
निमा होइन। अब अहिले अर्को कुरा आएर के भयो भने हिजो न अब यो निमाको पनि यो मिनी ममताको पनि हत्या हुन्छ कि शान्ति सुरक्षा हुँदैन कि भन्ने जस्तो अवस्थाहरू धेरै थिए।
त्यही त केही गरी नरेश धेरैको अब शङ्का अलिअलि पनि छ, आँतिराखेको छन् भन्ने पनि कुरा सुनिन्छ अमेरिकामा। तपाईँको नरेश धरौटीमा छुटे अथवा निक्ले रिहाई भए भने आफू पनि मर्ने अथवा छोरीलाई पनि केही गर्न सक्ने भन्ने तरिकाले डराइराखेर ममताको छोरी निमा चाहिँ अब उनको हजुरआमा आमाले, ममताको आमाले नेपाल ल्याउनुपर्छ भनेर पनि कमेन्टहरू, प्रतिक्रियाहरू, सुझाव सल्लाह दिइराखेको छन्। के भन्न चाहनुहुन्छ यसलाई?
यसमा हुँदैन, यो बिल्कुलै तपाईँको अब डराउनु पर्दैन। नरेश अब मागुरी जालैमा हो, नरेश अब पुष्टि हुन्छन्, नरेशको प्रमाण 100% अब प्रमाण पुग्छ होइन।
हजुर
अर्को कुरा चाहिँ के त भन्दाखेरि हिजो कुनै कुराको कठिनाइ थियो भने पनि त्यो कठिनाइ मुक्त गरेर अहिले आमा र मामाको काखमा मिनी ममता छन् होइन। यत्रो राज्यदेखि लिएर राष्ट्र अन्तर्राष्ट्रले हेरेको घटना हो यो, कुनै पनि हिसाबले अब असुरक्षा छैन। एउटा कुरा त के त भन्दाखेरि त्यहाँ पाउनु पर्ने, त्यहाँको राज्यले दिनुपर्ने मानव अधिकारदेखि लिएर साराले पाउनु पर्ने के के छ त्यो कुरा पनि दिन्छ। यदि दिएन भने पनि मिनी ममतालाई आफ्नो ममताको झझल्को लागि हिजो ममता नि पालेर हुर्कायौँ बढायौँ यत्रो बनायौँ, एउटा दानवले खतम बनायो, अर्कोलाई उसकै न्यार्सो मेट्न र उसकै झझल्को लागि पनि हामी नेपालमा ल्याएर तरकारी बेचेर भए नि चिया बेचेर भए नि यो नातिनी पनि पाल्न सक्छौँ।
हजुर
तर हामीलाई शान्ति चाहियो, हामीलाई हो होइन भन्ने पुष्टि चाहियो भन्ने कुरा छ। उहाँहरूलाई अहिले कुनै पनि हिसाबले ममताको घटनापछि दसैँ त आयो नि होइन, उहाँहरूलाई दसैँ आयो जस्तो मात्रै भएको छ। किन छ भन्दाखेरि अब पुष्टि भएको पनि छैन, नभएको हुनाले उहाँहरूलाई कुनै एउटा हाँसी खुसी दसैँ जस्तो लागेको त छैन।
हजुर हजुर
तर अब सधैँ त्यही पिर गरेर पनि नहोला। तर जति सक्दो चाहिँ के भने अपराधी चाहिँ नउम्कियोस् होइन, नपाओस्, निर्दोषी चाहिँ नफसोस् भन्ने जस्तो कुरा उहाँहरूको छ।
उम्किन नपाओस्। हजुर।
त्यहाँमाथि पनि अब मिनी ममता चाहिँ आफ्नो काखमा आमा र हजुरआमाको काखमा बस्न पाएको हुनाले अब कुनै कुराको त्यस्तो टेन्सन लिनुपर्ने अवस्था र असुरक्षाको महसुस गर्नु पर्दैन
यति बेला नरेश भाट जेलमै हिरासतमै बसेर जमरा राख्दैछन् रे भन्ने पनि हल्ला सुनिन्छ। बिचरा नरेश आफूले हनेको खाल्डोमा आफै खसेका त होइनन्, आफै परेका त होइनन्। के लाग्छ तपाईँलाई सर?
होइन। ऊ आफ्नो खन्या खाना आफैले परेको हो, उसले नचाहिँदा कुरा कति गरेका छन्। हेर्नु छोटो समय यो धेरै भन्न भ्याइँदैन। उसले कुकृत्य गर्नै नहुने, दानवले पनि नगरेको, तपाईँको असुरहरूले पनि नगरेको जस्तो उसले अपराध गरे। जमरा त के राख्लान्, ऊ जम्मै भए जति त नष्ट हुन लाग्यो उसको। जेलमा जमरा राख्ने कि नेपालको राज्य हो र त्यो तपाईँको अमेरिका जेलमा जमरा राख्न के भनेको थियो? उसले एउटा अपराधीले जमरा राख्न पाउँछ।
के थाहा जमरा राख्दैछन् रे भन्ने हल्ला सुन्यो बाबा।
अहिले हामीले चाहिँ एउटा कुरा के भन्दाखेरि हिजो तपाईँ सुरक्षा निकाय र जजहरूलाई पनि र सारासँग रोएर एक फेर मैले हिजो ठुलो गल्ती गरेँ, अपराध गरेँ, मैले हगेपछि दैलो देखेँ, मैले ठुलो भुल गरेँ, मलाई एउटा मेरो बेबीसँग मेरो छोरीसँग मिनी ममतासँग मलाई एक फेर कुरा गराइदिएदेखि म एकदम आभारी हुने थिएँ भनेर रोएछ र एक फेर फोनमा हालौ हालौसँग भन्ने वातावरण बनाइदिएको उसलाई, त्यति मात्रै हो।
ए हजुर
तर अमेरिकाको जेलमा तपाईँ जेलमा जमरा त तपाईँ प्रहरीले कारागारमा त प्रहरीले राख्छ, यहाँ त पाउँदैन भने अमेरिका जमरा राख्ने भन्ने चलन होइन, जमरा राख्ने होइन, अब जमरा सबै आफ्नो नष्ट भएर जान्छ उसको।
यसरी मानव रूपी दानवहरू किन बनिरहेका छन् कि जसले किन बुझ्दैनन् आफ्नो माया जालमा भनौँ अथवा लप पारेर भनौँ अथवा नमरुन्जेलसम्म सँगै जिउने सँगै मर्ने बाचा खान्छन्, सँगै घुम्ने सँगै खेल्ने सँगै खाने माया प्रीति गर्छन्। अनि 2-4 महिना 2-4 वर्ष पुरानो पुरानो हुँदै जान्छ। अनि अलिअलि झैझगडा भयो भने हुन त श्रीमान श्रीमतीको झगडा परालको आगो भन्छन्, तर यो परालको आगो मात्र भएन, बल्यो दनदन्ती र ममता यति बेला हत्या भएको भन्ने जस्ता घटना आयो। किन लाग्छ कि तपाईँलाई यसरी किन हत्या गर्छन्, किन मार्छन्, मानव रूपी दानव किन मान्छे बन्द गइरहेको छन् जस्तो लाग्छ तपाईँलाई सर?
यो तपाईँलाई मैले सोधिहाल्नु भयो, यो मानव नै मानव, मानव नै दानव। यो मानव दानव भएको रोल भनेको यही हो। फकाइ फुलाइ ल्याएर लपन छपन गराएर तपाईँको आफ्नो बसमा पारिसकेपछि यस्ता हत्या हिंसा गर्नेलाई तपाईँको महादानव भनिन्छ। हत्यारै भनेर आरोप लाइन्छ नि, लाइँदैन।
हजुर
तर किन भन्दाखेरि उसले छुट्टिएर बस्न पाउँथ्यो, ऊ छुट्टिएर बस्न पाउँथे, दुई दिनको जिन्दगी हो, सबले मन नमिले पनि आफ्नो किसिमले गरेर खान पाइन्थ्यो होइन, डिभोर्स गर्न नि पाइन्थ्यो, छुट्टिन नि पाइन्थ्यो। तर हत्यै गर्नु भनेको त यो महादानव, दानव मात्रै होइन महादानव हो।
हजुर।
तर तपाईँले जेसुकै गराउनु हेर्नुहोस्, पाप धुरीबाट कराइहाल्छ, सत्य एक दिन देखिहालिन्छ। जसुकै छलछाम गर्न खोजे पनि कसलाई छल्ने त भन्दा आफूलाई छलेकै हो, आफै पर्ने हो। तर यस्तो गर्नु, यस्तो अनैतिक कुराहरू घटना अगाडि बढ्न नि हुँदैन, गर्नु पनि हुँदैन। चित्त नबुझे बरु छोडिदिने, तर मानव हत्या गर्नु जस्तो एउटा दयनीय र दानवी काम चाहिँ अरू होइन।
रात परिसकेको छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ। यस्ता अपराध गर्ने अपराधीहरूलाई, यस्तो जघन्य अपराध गर्ने अपराधीहरूलाई तपाईँको तर्फबाट तपाईँको छातीमा हात राखेर भन्नुहोस् अथवा तपाईँले मनदेखिबाट भन्नुहोस्, के गर्दा राम्रो हुन्छ होला, नेपालमा होस् चाहे विश्वमा होस्?
अब नेपालमा भन्दा नेपालमा त हेर्नुहोस्, नेपालको कानुन त पशुपतिनाथ जानुन् भने उनीहरू नेपालमा कानुनै छ जस्तो मलाई त्यति साह्रो लाग्दैन। कानुन छ, संविधान छ, पालना छैन। फेरि त्यो संविधान र न्यायलाई मैले दोष लागेको चाहिँ होइन। अब विदेशमा चाहिँ तपाईँ मृत्युदण्ड छ, हाम्रो यहाँ पनि जसरी हत्या गरिन्छ नाजायज तरिकाले, त्यस्तै हत्या फेरि दोहोऱ्याएर पनि त्यही व्यक्तिलाई गर्ने चाहिँ प्रावधान भयो। सरकारले राज्यले नियम बनायो भने अर्को पनि एउटा तपाईँकै मिडियाबाट के भन्छु भने हत्या हिंसा र अपराधीको मुख छोप्ने, नाक देखाउन नहुने, संसारलाई मार्न हुने, संसारलाई चिनी नहुने, नामले प्रचार गर्न हुने, नाक छोप्या चाहिँ कारण के हो? म यो मिडियाबाट पनि अपराधीलाई सबले चिन्न पाउनुपर्छ, अपराधीलाई अपराध जस्तो गरेको त्यस्तै गरिकन उसलाई पनि हत्या हिंसा राज्यले गर्न पाउनुपर्छ भन्ने भनाइ छ।
हुन्छ, तपाईँहरू जस्तो व्यक्तित्वको आवाज बुलन्द रूपमा अगाडि बढ्दै जाओस् भन्दै नमरी बाँचे कालले साँचे यो दसैँको तपाईँलाई 2081 सालको शुभकामना दिँदै तपाईँको समय र तर्क वितर्कको लागि धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि छुट्टिन्छौँ।
हस्, धन्यवाद।
नमस्ते।